धेरैजनाको आफ्नो भनाइ र भावना सुनिसक्नु भएको छ। मेरो अंश भागमा त नभनौँ, हाम्रो गोपाल शिवाकोटीजीले मेरो हिस्सामा चाहिँ यो विश्वसनीय निर्वाचनमा पर्यवेक्षकको भूमिका भन्ने हिस्सा दिनुभएको रहेछ। हालाकि म सकभर विषयान्तर नभइकन यही विषयमा मात्रै सीमित रहेर बोल्ने प्रयास गर्छु, तर त्यो बोल्दाखेरि पनि अब निर्वाचनको समुच्च पाटो नै छोड्दाखेरि सायद अलिकति यो अपुरो हुन्छ भन्ने सन्दर्भलाई लिएर पनि म थोरै निवेदन गर्न चाहन्छु। जब 82 भाद्र 27 गते आकस्मिक रूपमा यो निर्वाचन घोषणा भयो र पहिलाको प्रधानमन्त्रीको बहिर्गमन र नयाँ प्रधानमन्त्री नियुक्ति र नियुक्ति भएको प्रधानमन्त्री र सरकारको फाल्गुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन र सुशासन प्रवाहको सुरुवात, यो दुईटा कार्यादेशबाट सरकार बनेको थियो। र यो निर्वाचन चाहिँ आवधिक निर्वाचन थिएन, अग्रिम र यो अलिकति छिटो घोषणा भएको र 5 वर्षमा हुनुपर्ने निर्वाचन लगभग 40 महिनाभित्र गरिसक्नुपर्ने भनेर सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भएको निर्वाचन र जुन मितिमा निर्वाचन घोषणा भएको थियो त्यो बेलामा सायद मलाई लाग्छ यहाँ हामी उपस्थित कतिपयलाई तोकिएको मितिमा निर्वाचन सम्भव छैन भन्ने निर्वाचनप्रति अति संशय थियो। र निर्वाचन आयोगको संवैधानिक दायित्व र कर्तव्य के थियो भने तोकिएको मितिमा जसरी पनि निर्वाचन सम्पन्न गर्नुपर्ने र हामीसँग भएको स्रोत साधनलाई बढीभन्दा बढी सदुपयोग गर्नुपर्ने, सीमित समयलाई पनि बढी सदुपयोग गर्नुपर्ने र त्यो समयभित्र निर्वाचन सम्पन्न गर्न नसकेको खण्डमा मुलुक कतातिर जाने र मुलुकको भविष्य के हुने र अनि नेपालको भाद्र 23 र 24 गतेको आन्दोलनको जुन रूपरेखा हामीले हेऱ्यौँ, आकाशमा आगोको ज्वाला र धुवाँ र सडकमा खरानी बाहेक केही नभएको अवस्था र स्थिति र को जीवित रहन्छ कि रहँदैन भन्ने अवस्था र स्थितिमा घोषणा भएको निर्वाचन बाध्यात्मक निर्वाचन र निर्वाचन सम्पन्नै गर्नुपर्ने र सुरुदेखि मैले भन्ने गरेको छु निर्वाचनको विकल्प निर्वाचनै थियो र निर्वाचन भयो अहिले चाहिँ। तर निर्वाचनप्रति धेरै संशय भएको हुनाले हामीलाई चाहिँ अलि थोरै कठिनाइ पनि महसुस नभएको होइन। र जुन मितिमा निर्वाचन घोषणा भयो भाद्र 27 गते, आश्विन महिनाभरि त दल र पुराना शक्तिहरू भइरहेको शक्ति र नयाँ उदाएको शक्तिहरूको बिचमा र अनि दलहरूभित्रको पनि एक आपसमा संवाद गर्न सक्ने अवस्था र स्थिति नभएको अब शून्य अवस्थामा निर्वाचन आयोगले आश्विनको 29 गते जस्तो लाग्छ मलाई पहिलोचोटि राजनीतिक दलहरूलाई बोलाएर एउटै टेबलमा राखेर छलफल गराउँदाखेरि उहाँहरूको बिचमा एक आपसमा रिस र आरिस बाहेक केही पनि थिएन र उहाँहरूको भित्री पाटोहरू के के थियो मलाई थाहा थिएन र गुम्सिएको त्यो बाफहरू चाहिँ पहिलोचोटि निकास दिने काम चाहिँ निर्वाचन आयोगले गर्यो। त्योभन्दा पछि मात्रै अनि सम्माननीय राष्ट्रपतिज्यू कहाँ भेला हुने, सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ भेला हुने, विविध ठाउँमा भेला हुने र भइरहेको पुराना शक्तिहरूले नयाँ शक्तिहरूसँग त संवाद गर्न नचाहने र नयाँ शक्तिले पनि पुराना शक्तिहरूसँग संवाद गर्न नचाहने अवस्था र स्थितिलाई एउटै पाटोमा ल्याएर निर्वाचनमा भाग लिनुपर्छ भनेर डोर्याएर एउटै पाटो एउटै सिक्काको दुईतिर बाटा भए पनि पाटोमा चाहिँ ल्याउने काम चाहिँ निर्वाचन आयोगले गरेर निर्वाचनका विविध पक्षहरूलाई उजागर गर्दै गयो। र धेरै पटक धेरै समयमा पटक पटक गौँडामा हाम्रो गौँडा छेक्ने प्रयास नभएको होइन, तर निर्वाचन आयोगले निर्वाचन बाहेक अरू केही नदेखेर निष्ठापूर्वक निर्वाचन सम्पन्न गर्नुपर्छ भनेर अगाडि बढ्यो। हामीलाई निर्वाचन व्यवस्थापनको पाटो त्यत्तिकै समस्या थियो र निर्वाचन कार्यान्वयनको सन्दर्भमा विविध पक्षमा लिनुपर्ने बाटाहरू त्यत्तिकै चुनौतीपूर्ण थिए र बिचबिचमा यो मतदाता नामावली अघि हाम्रो यो स्लाइड प्रस्तुतिकै सन्दर्भमा निर्वाचनको चाहिँ मिति घोषणा भइसकेपछि मतदाता नामावली सङ्कलन गर्ने कार्य चाहिँ ऐनले बन्देज गर्छ, निषेध गर्छ, सङ्कलन गर्न पाइँदैन। तर तत्क्षणै हामीले चाहिँ अलिक ठुलै पहल गरेर मतदाता नामावली सङ्कलन गर्ने लगायतका विषयवस्तुहरूलाई अध्यादेश मार्फत खोलिदिनु पर्यो र खोलिसकेपछि हामी मतदाता नामावली सङ्कलन गर्छौँ। किनकि नयाँ शक्तिका धेरै युवाहरू हुनुहुन्छ, युवाहरू मतदाता नामावलीमा समावेश हुनुहुन्न, उहाँहरूलाई मतदानको अवसर दिइएन भने यो निर्वाचन चाहिँ वास्तवमा फिका नै हुन्छ, निर्वाचनको कुनै अर्थ हुँदैन भनेर हामीले थोरै ऐनको व्याख्या गरेर त्यसको गाँठो फुकाएर अनिखेरि हामीले अध्यादेश मार्फत त्यो मतदाता नामावली सङ्कलन त गऱ्यौँ, तर सङ्कलन गर्दा अन्तिम अन्तिममा यति पेचिलो भइदियो कि दिनको हजारौँजना मान्छे लाइनमा बस्ने, हामीसँग थोरै प्रविधि हुने र त्यो निर्वाचनमा हामीले तोकेको समयमा उहाँहरूको नामावली सङ्कलन हुन सक्ने अवस्था स्थिति नभएको हुनाले त्यो राष्ट्रिय परिचय पत्रमा भएको उहाँहरूको बायोमेट्रिक चाहिँ हामीले सङ्कलन गरेर ल्याएर उहाँहरूको नामावली सङ्कलन गरेर लगभग निर्वाचनभन्दा अगाडि तोकिएकै मितिमा हामीले झन्डै 10 लाख नयाँ मतदाताहरू मतदाता नामावलीमा समावेश गर्ने निर्वाचन आयोगले कार्य सम्पन्न गर्यो। र निर्वाचनका विविध पाटाहरूमध्ये यो पर्यवेक्षण एउटा मात्रै पाटो हो। मैले निर्वाचनको विषयमा धेरै व्याख्या गरिनँ, व्याख्या गर्दा अलि धेरै लामो हुन्छ, अब धेरै कुरा सुन्न यहाँहरूलाई इच्छा पनि छैन, अलि लामै भइसक्यो कार्यक्रम पनि, र मैले दुई चारवटा प्रश्नको जवाफ पनि दिनुपर्छ। त्यसैले विविध पाटाहरूमध्ये पर्यवेक्षणको एउटा पाटो हो। यो पर्यवेक्षणको सन्दर्भमा मैले भन्नुपर्दा अब हरेक निर्वाचनमा पर्यवेक्षण अति आवश्यक छ। पर्यवेक्षण भएन र विदेशी र स्वदेशी पर्यवेक्षकहरूले निष्ठापूर्वक पर्यवेक्षण गरिदिनु भएन र पर्यवेक्षणबाट आएको प्रतिवेदनले यो स्वच्छ, निष्पक्ष र भयरहित एकदम सन्तुलित वातावरणमा निर्वाचन भयो भनेर भनिएन भने त्यो निर्वाचनमाथि शङ्का हुन्छ। र शङ्का कतिसम्म हुन्छ भन्नु होला भनेदेखि हाम्रो नजिकैको मुलुक बङ्गलादेशको उदाहरण ल्याउँ। पहिला पनि निर्वाचन भयो, तर निर्वाचन चाहिँ 44% चान्चुन मात्रै मत खस्यो। यो चाहिँ मलाई भन्दा बढी पर्यवेक्षण गर्ने हाम्रा मित्रहरूलाई बढी थाहा होला। र त्यो निर्वाचन विश्वसनीय भएन भनेर तुरुन्तै विद्रोह भयो। विद्रोह भएपछि नयाँ सरकार त गठन भयो। विद्रोह हुने बित्तिकै मुलुकमा निर्वाचन हुन निकै लामो समय लाग्यो र त्यसलाई पनि हामीले नजिकबाट निहालेर हेरेर के पाठ सिक्यौँ भने तोकिएको मितिमा निर्वाचन भएन भने निर्वाचनको समय लम्बिन्छ, समय लम्बियो भने मुलुकको एकदम व्यथिति हुन्छ, यथास्थितिमा ल्याउन सम्भव हुँदैन। त्यसो भए हुनाले त्यहाँबाट थोरै शिक्षा हामीले सिकेर पनि तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न चाहिँ हामी सफल भयौँ। र यो पर्यवेक्षणको पाटोको सन्दर्भमा हेर्दाखेरि अधिकांश विदेशी पर्यवेक्षकहरूले बङ्गलादेशको निर्वाचन चाहिँ यो स्वच्छ र निष्पक्ष निर्वाचन भएन है भनेरै प्रतिवेदन दिनुभएको थियो। हालाकि निर्वाचन भयो, त्योभन्दा पछि सरकार बन्यो, सरकारले कार्य सम्पादन गरिरहेको थियो, पछि विद्रोह भएर त्यो थोरै अलि कम प्रतिशत मतदान भएको परिणामबाट आएको सरकार चाहिँ विस्थापित भएर अहिले नयाँ निर्वाचन भएर नयाँ सरकार पनि स्थापित भइसकेको अवस्था र स्थिति पनि छ। त्यसो भएको हुनाले स्वदेशी र विदेशी निष्ठापूर्वकको पर्यवेक्षणहरूलाई निर्वाचन आयोगले कानुनको परिधिभित्र रहेर पर्यवेक्षण गर्ने अनुमति दिन्छ र त्यो अनुमति दिइसकेपछि उहाँहरूले पर्यवेक्षण गर्नुहुन्छ। पर्यवेक्षणको सन्दर्भमा अहिले चाहिँ 36वटा राष्ट्रिय सङ्घ संस्थाका 5445 पर्यवेक्षक, 3 अन्तर्राष्ट्रिय संस्थाका 39 जना पर्यवेक्षक, 8 देशका निर्वाचन व्यवस्थापन निकायका 24 जना निर्वाचन आयोगका प्रमुख र प्रतिनिधिहरू र 22वटा कूटनीतिक निकायहरूका 164 जना प्रतिनिधिहरूले अहिले फाल्गुन 21 गते भएको निर्वाचनमा पर्यवेक्षण गर्नुभएको छ। मलाई लाग्छ यति पर्यवेक्षण गर्ने प्रतिनिधिहरूले पर्यवेक्षण गरिसकेपछि उहाँहरूले दिने प्रतिवेदनमा यो यसपटकको निर्वाचन चाहिँ स्वच्छ, निष्पक्ष र भयरहित भएन भनेर कसैले भन्न सक्नु भएको छैन। ताकि निर्वाचन सम्पन्न यति राम्रोसँग भयो कि यस्तो निर्वाचन चाहिँ भएकै थिएन भनेर मसँग दुई चारवटा मुलुकको अहिले पनि नाम नामेसी होइन, 8-10वटा मुलुकले अत्यन्त प्रशंसा गरेर हामीलाई प्रशंसा पत्र पनि दिनुभएको छ। र यो निर्वाचन पर्यवेक्षण भनेको कस्तो हो भन्नु भने कहिल्यै पनि पुरा हुने अवस्था र स्थिति पनि होइन, जहिले पनि कमी कमजोरी देखि नै रहन्छ, पर्यवेक्षण गर्नु परिरहन्छ। र पर्यवेक्षण गरिसके पछाडि हामीले के भन्ने गरेका छौँ, अहिले मैले चाहिँ के भन्ने गरेका छु भने पर्यवेक्षकज्यूहरू तपाईँहरू पर्यवेक्षण गर्नुहोस्, पर्यवेक्षण गर्दा देख्नुहुन्छ, देखेको कुरा लेख्नुहोस् र यो तपाईँहरूले नदेखेको कुरा अथवा नभएको कुराहरू अथवा त्यसलाई आफ्नोसँग भएको बुद्धि र विवेक प्रयोग गरेर निर्वाचनको विषयलाई विषयान्तर नगरिदिनुहोस् र पछाडि गर्नुपर्ने सुझावहरू के के छन् त्यो सुझावहरू पनि दिनुहोस् भनेर हामीले सुरुदेखि नै भनेका छौँ। र कतिपय ठाउँमा कस्तो हुन्छ भन्नु भने पर्यवेक्षण गर्न जाँदाखेरि थोरै पर्यवेक्षकहरूको र हाम्रो मतदान अधिकृतहरूको बिचमा थोरै अलिकति उहाँहरूको मत मिल्दैन। पर्यवेक्षण गर्न जाने प्रतिनिधि त्यो मतपेटिका छेउमै पुग्न चाहनुहुन्छ, र मतदाताहरूसँग त्यहाँ मतपेटिका मतदान गर्ने प्रयोजनको लागि कहाँनिर हुन्छ त्यहीँ छेउमै गएर संवाद गर्न चाहनुहुन्छ। तर त्यहाँ संवाद गर्न जाँदाखेरि त्यो मतपेटिका छेउमा पुग्दाखेरि चाहिँ मतदानको प्रक्रियामा थोरै असर पर्छ। त्यो असर पर्ने भावनाले हामीले एउटा निश्चित सीमा निर्धारण गरेका हुन्छ। सीमाभित्र भएर तपाईँहरू छलफल गरिदिनुहोस्, तपाईँहरूको जिज्ञासा मेट्ने अधिकारी त्यहीँ नजिकै हुनुहुन्छ। कुनै त्यस्तो जिज्ञासा छ भने उहाँहरूले आफैले आएर तपाईँहरूको जिज्ञासाको परिपूर्ति गरिदिनुहुन्छ, उत्तर दिनुहुन्छ। होइन भने यसरी निर्वाचन सम्पन्न गर्नुपर्छ भन्दाखेरि कतिपयको एकदम राम्रो पनि भयो, अब कतिपय विषयवस्तुहरूको थोरै केही गुनासाहरू पनि नआएका होइनन्। तर ती झिनामसिना गुनासाहरूलाई हामीले अब उपरान्तको निर्वाचनमा कसरी सम्बोधन गर्ने त्यसलाई सुझाव र सल्लाहको रूपमा निर्वाचन आयोगमा त्यो दस्तावेज लेख्छौँ। अनि त्यसलाई त्यो लेखेर राखेको दस्तावेज पछिल्ला निर्वाचनहरूमा त्यो अनुसरण योग्य हुन्छन् र हामी त्यसलाई यसरी निर्वाचन पर्यवेक्षण गराउनु पर्ने रहेछ भनेर पछिल्लो पिँढीलाई हामी राखिदिन्छौँ। र यसरी हेर्दाखेरि अहिलेको निर्वाचनको सन्दर्भमा मैले धेरै व्याख्या गरिनँ, थुप्रै ठाउँबाट धन्यवाद त आयो, तर विदेशी संस्थाहरू र स्वदेशी संस्थाहरूले पनि यो चाहिँ शताब्दीकै उत्कृष्ट निर्वाचन हो भनेर असाध्यै राम्रो प्रशंसा त गर्नुभएको छ। र त्यो प्रशंसा गर्ने बित्तिकै एकदम हामीले चाहिँ ठुलै निर्वाचन गऱ्यौँ भनेर धेरै अहम पनि हामी देखाउँदैनौँ, किनभने निर्वाचन आयोगको संवैधानिक दायित्व र कर्तव्य निर्वाचन गर्ने नै हो र निर्वाचन नगरे के गर्ने त भन्दाखेरि हामीले संवैधानिक दायित्व पुरा गरेसम्म हो। पुरा गर्ने सन्दर्भमा विविध क्षेत्रबाट धेरै बाधा अडचन अप्ठ्यारा पनि नआएका होइनन्, तर समय सापेक्ष रूपमा ती सबैलाई चिर्ने गरी सहयोग पनि हामीलाई प्रशस्त भयो र त्यो बाधा अडचनभन्दा नि त्यो सहयोगको मात्राले बढी जित्या हुनाले हामी निर्वाचन सम्पन्न गर्न सफल भयौँ। र तपाईँ हामी सबैको बराबरी दायित्व छ। यदि निर्वाचन सम्पन्न नभएको भए भरे त्यसको विकल्प के हुन्थ्यो, हामी कहाँ जान्थ्यौँ, के हुन्थ्यो, मुलुकको यो भत्किएको अनुशासन बिग्रिएको समाजको लय कता पुग्थ्यो, के हुन्थ्यो भन्ने कुरो तपाईँ हामीले कल्पना गर्न सक्ने थिएनौँ। भाद्र 23-24 र त्योभन्दा पछाडिको एक दुई महिनाको अवस्था हेरौँ र अहिले त मुलुकमा निर्वाचन भइसकेको छ, जनप्रतिनिधि आइसक्नु भएको छ, उहाँहरू सुशासन प्रवाह गर्न सिंहदरबारमा बसिसक्नु भएको छ र मुलुकले एउटा लय समातिसकेपछि हिजोको त्यो विद्रोह हामीले बिर्सिसकेका छौँ। होइन, भाद्र 23-24मा नेपालमा नि विद्रोह भएको थियो र भन्ने अवस्था र स्थितिमा पुगिसकेका छौँ। त्यो एउटै मात्रै विकल्प थियो निर्वाचन। यदि निर्वाचन नभएको भए यो अवस्था र स्थिति आउँदैन थियो। त्यसैले निर्वाचन सम्पन्न भयो। सम्पन्न भएको निर्वाचन तपाईँ हाम्रो सबैको साझा परिश्रम र साझा मेहनत र साझा दायित्वबाट यो सम्पन्न भएको। त्यसकारण यसको सबै धन्यवादका पात्र तपाईँ हामी सबैले समान हिस्सा लिएर लिनुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु। र अहिले यो निर्वाचन गर्ने सन्दर्भमा हामीले वैज्ञानिक शैली प्रयोग गरेका छौँ भनेर भन्नुभयो हाम्रो गोपाल कृष्णजीले। साँच्चै हो, वैज्ञानिक शैली पनि प्रयोग भएको छ। हरेक निर्वाचनको अलि मिति फरक हुन्छ, विभिन्न विधि र प्रविधि फरक भएर आइरहेको हुन्छ। विधि र प्रविधि फरक भएपछि त्यो वैज्ञानिकरण नगरिकन गएर पर्यवेक्षण हुन सक्दैन। त्यसो हुनाले निर्वाचनको सन्दर्भमा निर्वाचनको पूर्व अवस्था, निर्वाचनको समय र निर्वाचन पछिका अवस्था र स्थितिहरूको विषयमा पनि विश्लेषण गर्नुपर्छ। अब योहरू धेरै यहाँहरू नै जानकार हुनुहुन्छ, मैले यसलाई धेरै विश्लेषण गरिनँ। र निर्वाचन कानुन र विदेशमा रहेको मतदाताहरूको मत सङ्कलन गर्न पाइएन भने एउटा पर्यवेक्षणमा थोरै गुनासो पनि समावेश भएको देखियो। यो सन्दर्भमा के भनौँ भने कि आकस्मिक रूपमा भाद्र 27 गते निर्वाचनको मिति घोषणा भयो। मिति घोषणा भइसकेपछि विधि र प्रविधि परिवर्तन भएन। तपाईँहरूले हेर्नुहोस्, 7 साल, 17 साल अनि 47 साल, 62, 63 साल यी सबै निर्वाचन के विद्रोह आन्दोलन जनआन्दोलन पछि भइरहेको संविधान मिल्किएर नयाँ संविधान आएको छ र नयाँ संविधान बमोजिम बनेका कानुनबाट निर्वाचन भएको छ। तर 82 सालको विद्रोहले संविधान जीवित राख्दै सम्माननीय राष्ट्रपतिज्यूको भाषामा भन्ने हो भने केही छेडखानी भए पनि संविधान त मैले जोगाएको छु नि र संविधान सम्मत निर्वाचन गर्नुपर्छ भने हुनाले निर्वाचन संविधान सम्मत गर्ने, निर्वाचन ऐन सम्मत गर्ने, ऐन निर्वाचन नियम सम्मत गर्ने हो भनेपछि त्योभन्दा पछाडि निर्वाचनको मिति घोषणा भइसकेपछि अन्तर्राष्ट्रिय स्तर र राष्ट्रिय स्तरमा पनि त्यसले मान्यता प्राप्त गर्नलाई विधि र प्रविधि परिवर्तन गर्न पाइँदैन। यदि हामीले विधि भनेको कानुन र प्रविधि प्रयोग गरेको भए किन यसो गरेको भनेर अन्तर्राष्ट्रिय स्तरबाट पनि त्यसको प्रश्न उठ्न सक्थ्यो र राष्ट्रिय स्तरमा पनि यो कोर्ट करेक्सनको लागि जुडिसियल इस्यु बन्न सक्थ्यो र मुद्दा जान सक्थ्यो। त्यसो भए हुनाले सुरुदेखि नै मैले भन्ने गरेको छु, विधि र प्रविधि दिनुहुन्छ सरकार, ल्याउनुहोस्, निर्वाचन आयोग निर्वाचन गर्न तयार छ। यदि विधि र प्रविधि दिन सक्नुहुन्न भने अब निर्वाचन आयोगले विधि र प्रविधि परिवर्तन गरेर निर्वाचन गर्ने त होइन। यदि सायद यहाँहरूले सुरुदेखिको मैले बोलेको कुराहरू हेर्नुभएको छ, लेख्नुभएको छ र कुनै त्यो पत्र पत्रिकाहरू अथवा अनलाइनहरूमा त्यो खबरहरू अहिले पनि यथावत चाहिँ हेर्नु भने विधि र प्रविधि प्रयोग गर्न दिनुहोस्, निर्वाचन गर्न निर्वाचन आयोगले कहिले पनि खुट्टा कमाउँदैन, हामी निर्वाचन गर्न सक्षम छौँ भनेर म पहिलेदेखि भनेको छु। र होइन भने भइरहेको विधि र प्रविधि बाहेक अरू प्रविधि प्रयोग गरेर निर्वाचन गर्न त सक्दैन। निर्वाचन आयोग आफै निर्वाचन बनाउनु के ऐन बनाउनु निकाय त होइन। त्यसो भए हुनाले हामीले कतिसम्म गर्न सक्छौँ भने कि म निर्वाचन आयोगमा प्रवेश गरिसकेपछि म चाहिँ एउटा कानुनको विद्यार्थी पनि हो, झन्डै 40-41 वर्ष वकालत क्षेत्रमा प्र्याक्टिस गरेको मान्छे पनि हो र निर्वाचन सम्बन्धी ऐन नियमको विषयवस्तु कस्तो रहेछ त भनेर मैले गहिरो अध्ययन पनि गरेँ। गरिसके पछाडि हामीसँग टड्का र निर्वाचनसँग सम्बन्ध राख्ने 10वटा ऐन रहेछ। 10वटा मध्ये 7वटा ऐनलाई खारेज गरेर एउटा ऐन भएर निर्वाचन हुने रहेछ र त्यो 7वटा ऐनलाई विस्थापित गरेर एउटा ऐन बनाउन भनेर निर्वाचन व्यवस्थापन ऐन भनेर हामीले मस्यौदा गरेर झन्डै 3 वर्षको सरकार कहाँ पठाएको, त्यसबाट अहिले हामीले केही पनि पाएका छैनौँ। अथवा निर्वाचन ऐन परिवर्तन हुन्छ हुँदैन लगायतका विषयवस्तुहरू म आफै एकल अथवा संयुक्त रूपमा सयौँ पटक सिंहदरबारमा धाइयो होला र त्यो बनेको छैन। म यहाँहरू समाजका अगुवा सबै कुरो बुझेको र गर्न सक्ने क्षमता राखेको र अझ निर्वाचनको विषयमा विशेष दक्षता हासिल गर्नुभएका व्यक्ति र व्यक्तित्वहरूको सामु मैले के निवेदन गरौँ भने कि हामीले पठाएको त्यो निर्वाचन व्यवस्थापन विधेयक यो अहिले बजेट अधिवेशनमा आउन सकेन भने अब अर्को वैशाखमा त यो स्थानीय तहको निर्वाचन गर्नुपर्ने छ र त्यस मङ्सिरमा प्रदेशसभाको निर्वाचन गर्नुपर्ने छ। हामीले पहिला गरिआएको प्र्याक्टिस चाहिँ के हो भनेदेखि प्रतिनिधि सभा र प्रदेश सभाको एक चरणमा, स्थानीय तहको एक चरणमा निर्वाचन गरेको। अहिले हामीले प्रतिनिधि सभाको निर्वाचन गऱ्यौँ, प्रदेश सभाको छुट्या छ। त्यसैले नयाँ ऐन नआइकन यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई जोड्न सकिँदैन। जोडेर निर्वाचन गरिएन भने छुट्टा छुट्टै निर्वाचन गरियो भनेदेखि त्यसले चाहिँ डबल खर्च लाग्छ र खर्चको मात्रा झन्डै झन्डै 8-10 करोड नै पुग्न सक्छ। त्यसकारण त्यसलाई घटाउनु पर्ने छ र अलि मितव्ययी निर्वाचन गर्ने हो भने यसै मतलब सेसनमा यो बजेट अधिवेशनमा यो निर्वाचन सम्बन्धी विधेयक जाओस् भनेर मैले अस्ति यो निर्वाचन आयोगमा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतका निर्वाचित माननीय सदस्यहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रममा नि मैले तपाईँहरू विविध क्षेत्रबाट आउनुभएको व्यक्ति र व्यक्तित्व सम्मानित व्यक्तित्व हुनुहुन्छ। अब आजका मितिबाट तपाईँहरू विधायक हुनुभयो, विधायक र निर्वाचन प्रणालीलाई व्यवस्थित गर्ने भने यो ऐन तुरुन्तै बनाउनु तपाईँहरूले पहल गर्नु छैन भने हुँदैन। किन अहिले पहल गरिएन भने एक वर्षपछि निर्वाचन गर्नलाई सम्भव हुँदैन। त्यो निर्वाचन ऐन मात्रै आएर हुँदैन, त्यो बमोजिमको नियम बनाउनु पर्यो, विनियम बनाउनु पर्यो, अनि त्यहाँबाट कार्यविधि बनाउनु पर्यो, निर्देशिका बनाउनु पर्यो, अनि विविध प्रकारका निर्वाचन सम्बन्धी दर्जनौँ दर्जन निर्देशिका बनाउनु पर्छ। यदि त्यो भएन भने निर्वाचन हुन सक्दैन। अहिले नै पहल गर्नुहोस् भनेर भनेको छु। मैले यो विज्ञ समूहलाई मतलब यो छलफल कार्यक्रमलाई किन यो उजागर गरेँ भनेदेखि अहिले यो बजेट अधिवेशनमा त्यो ऐन आएन भने अनि अर्को हुने निर्वाचनै जस्ताको तस्तै हो। यो अहिलेकै प्रविधि बाहेक हामीले धेरै ठुलो आशा गर्न सक्दैनौँ। त्यसकारण विदेशमा रहेको मतदाताहरूको मत सङ्कलन गर्ने होस् अथवा नयाँ प्रविधिबाट मतदान गराउने होस् अथवा ई भोटिङ लगायतका विविध प्रविधिबाट कसरी निर्वाचन गर्ने हो, सबै विषयवस्तु त्यो ऐनमा समेटिएको छ। र त्यो समेटिएको छैन भने त्यहाँ छलफलको क्रममा हामी फेरि थपेर समेट्न सक्छौँ र त्यो निर्वाचन ऐन चाहिँ छिटो आओस् भनेर यहाँहरूले आफ्नो तह र तब्काबाट यसलाई आजैबाट आवाज उठाउनु हुन चाहिँ मैले निर्वाचन आयोगको तर्फबाट हार्दिक अनुरोध गर्न चाहेँ। अब यो सामाजिक सञ्जालको चुनौती, आचार संहिता लगायतका विषयवस्तुहरू सधैँभरि चुनौतीमै रहन्छन्। सामाजिक सञ्जाल अहिले त झन् विद्रोह नै सामाजिक सञ्जालबाट भएछ, अनि यो सामाजिक सञ्जाललाई कतिसम्म नियन्त्रण गर्न सक्छौँ भनेर निर्वाचन आयोगको पहिलादेखि नै चुनौतीको विषय हो। हामीले धेरै सूक्ष्म रूपमा अध्ययन गऱ्यौँ, हामीले त्यसलाई नियन्त्रण गर्न धेरै प्रयास पनि गऱ्यौँ र नियन्त्रण नभएको पनि होइन, तर कतिपय अवस्थामा काहीँ काहीँ छुटे पनि होलान्। तर निर्वाचन आयोगको ब्रह्म लक्ष्य र यो अर्जुन दृष्टि भनेको 21 गतेको निर्वाचन बाहेक केही पनि देखाएको थिएनौँ हामीले। अब केही पाटाहरू छुटे होलान् तर निर्वाचन त छुटेन। हाम्रो यति अन्तिम लक्ष्य निर्वाचन पुरा भयो। अब यो पछि कमी कमजोरीहरू सुधार गर्दै जाने हो र तैपनि विगतको निर्वाचनको भन्दा अहिलेको निर्वाचनमा आचार संहिता पनि राम्रो परिपालन भएको छ, पर्यवेक्षकहरूले पनि राम्रोसँग पर्यवेक्षण गर्न पाउनु भएको छ र यो सामाजिक सञ्जाल नियन्त्रण चाहिँ वास्तवमा धेरै भद्रगोल हुन्छ र निर्वाचनै बिथोलिन्छ भन्ने निर्वाचन आयोगको जुन आशंका थियो त्यो हदसम्म चाहिँ हुन सकेन, किनभने सुरुमै हामीले विविध पाटाहरूलाई समेटेर यसलाई एउटा ट्र्याकमा राखेका थियौँ। अब कतिपय विषयवस्तुहरू चाहिँ यस्ता हुँदो रहेछन्, हामीले बेलैमा बाहिर सन्देश दियो अथवा हामीले यो यो गऱ्यौँ भनेर प्रगतिको विवरण बाहिर दियो भने हाम्रो चाहिँ हुन गइरहेको निर्वाचनै बिथोलिने हो कि भन्ने शङ्का हुँदो रहेछ। त्यसो भए हुनाले हामीले गरेका कतिपय कार्य सम्पादनहरू हामीले बाहिर ल्याउँदै ल्याएनौँ र सरकारलाई पनि कतिपय सरकारका पात्रहरूलाई पनि हामीले भनेनौँ, किनभने यो पनि निर्वाचन बिथोल्ने पात्र हो कि भन्ने पनि संशय हामीमा रह्यो। र कतिपय प्रतिनिधि आउनुहुन्थ्यो निर्वाचन आयोगमा, यहाँ चाहिँ पक्कै पनि निर्वाचन भाँड्न आउनुभयो त्यसकारण भनेर हाम्रो मनले भने पनि त्यो मुखले भन्न सक्दैन थियो, हस् हजुरले भने पुग्छ भनेर उहाँलाई बिदा गर्थ्यौँ। तर यो निर्वाचन भाँड्ने पात्र हो, त्यसकारण यो पात्रसँग चाहिँ हामी सजग हुनुपर्छ भनेर भन्थ्यौँ। यो यी विविध प्रकारका विषयवस्तुहरू आइरहन्छन् गइरहन्छन्, विविध प्रकारका बाधा अडचनहरू आइरहन्छन् र त्यो बाधा अडचनलाई सबैलाई चिरेर आफ्नो अन्तिम लक्ष्य पुरा गर्नु नै हाम्रो उद्देश्य थियो, त्यो पुरा भएको छ। र अब यसै सन्दर्भमा केही न केही ऊ चाहिँ मतलब ऊ नै हुन्छ। मतदानको प्रतिशत चाहिँ लगभग यसपटक 60% भएको छ। यो विभिन्न क्षेत्रका विभिन्न मान्छेले विश्लेषण गर्छन् र मैले चाहिँ आधिकारिकता हामीसँग के तथ्यले घोषणा गर्छ त्यही मात्रै मतलब यहाँहरू समक्ष निवेदन गर्छु। र मत बदरको प्रतिशत पनि 5 भन्दा कम अथवा 4 भन्दा 8 छ। र यसलाई अलिकति व्याख्या गरेर तपाईँहरूलाई देखाउँ कि पहिला के गर्ने रहेछ भन्नु होला भने कि समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष हुने निर्वाचन प्रणाली, मैले अहिले कानुनी व्याख्या गरिनँ, यो व्याख्या गरेँ। र त्यसमध्ये दुईटाको निकालेर कसको चाहिँ कम मत बदर भएको छ अनि त्यसको चाहिँ के त्यसलाई मात्र राखिँदो रहेछ। वास्तवमा प्रत्यक्ष र समानुपातिक दुवै निर्वाचन प्रणालीमा आएको मतको प्रतिशत हेरेर त्यसलाई एकै ठाउँमा राखेर अनि सदर र बदरको मत प्रतिशत हेर्नुपर्ने हो नि। त्यसैले हामीले कुनै पनि विषयलाई लुकाएनौँ, भएको विषयवस्तुहरू सबैलाई उजागर गऱ्यौँ, दुवैलाई एकै ठाउँमा ल्याएर हेऱ्यौँ। हेर्दाखेरि हामीले प्रतिशत निकाल्दाखेरि यसरी हामीले प्रतिशत कायम गरेर हामीले अब छिट्टै प्रकाशित हुने निर्वाचन पुस्तिकामा हामी एउटा तथ्य र तथ्याङ्कसहित निवेदन गर्छौँ। अब यो मसी त लाउने बित्तिकै फ्याट्टै उड्यो नि भनेर भन्नुभयो। अघि गोपाल कृष्णसँग मैले अलिकति कृष्णजीसँग अलिकति कुरो पनि गरेको थिएँ। हामीले पहिला पहिला सबै सामानहरू केन्द्रीकृत रूपमा खरिद भएर वितरण हुने रहेछ। हामीले केही सामानहरू विकेन्द्रीकृत रूपमा 37 प्रकारका सामानहरू स्थानीय निर्वाचन कार्यालयले खरिद गरेर त्यहीँबाट वितरण गर्नुहोस् भन्यौँ र त्यो वितरण गर्दाखेरि पनि त्यहाँ विविधता होला भनेर हामीले यहीँबाट एउटा निर्देशिका बनाएर यो यो गर्ने भनेर भन्यौँ। भनिसकेपछि निर्वाचन आयोगको केन्द्रमा र तल खरिद भएका सामानहरू एकै प्रकारका होस् भनेर प्रकार पनि निर्धारण गरिदियौँ। सामान खरिद भइसकेपछि त्यो सामान प्रयोग गर्ने प्रक्रियाको विषयमा हामीले तालिम लगायतका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। सञ्चालन गर्दाखेरि हाम्रो दुई प्रकारका मतलब यो कलमहरू गए भनौँ, कलमहरू गए। यो दुई प्रकारका कलम गएपछि एउटाको चाहिँ तपाईँको लेखेर यहाँ यो मासु र नङको जोर्नीमा लाउने मसी भयो, यो अर्को चाहिँ त्यो मतपत्र सबै सङ्कलन गरेपछि त्यो हाल्ने कपडाको एउटा थैलो हुन्छ, त्यो थैलोको बाहिर लेख्ने कलम भयो। र त्यो थैलोको बाहिर लेख्ने कलम चाहिँ अब कहीँ त्यो मतदान अधिकृतले यो हातको बिचमा प्रयोग गर्दैन भने त्यो त उडेर जाने त हो। त्यसकारण प्रयोगमा परिवर्तन भयो। प्रयोगमा परिवर्तन भएपछि धेरै ठाउँमा यस्ताहरू आइसके पछाडि हामीले थाहा पाउने बित्तिकै त्यो निर्वाचनको दिन सायद मलाई लाग्छ 10 बजीतिर यस्तो भयो भनेपछि हामीले सबै ठाउँमा खबर गरिदिइसकेपछि त्योभन्दा पछाडि एउटा एकरूपता आयो। त्यसो भए हुनाले कतिपय ठाउँहरूमा यो हामीले तुरुन्तै थाहा पाउने बित्तिकै सच्याएका छौँ। अब कतिपय स्थानीय स्तरमा भएको कमी कमजोरी र सबै ठाउँमा निर्वाचनको प्रक्रियामा भएका कमी कमजोरीको जिम्मेवारी त निर्वाचन आयोगले लिनुपर्छ, त्यो एउटा सामान्य कर्मचारीले लिन सक्दैन। त्यसैले यी यस्ता कमी कमजोरीहरूलाई तुरुन्तै सच्याउँदै लाने लगायतका विषयवस्तुहरू निर्वाचन आयोगले गरेका छ र गर्छ पनि। र नक्कली मतपत्र भन्ने जहाँसम्मको सवाल आएको छ, नक्कली मतपत्रको त सम्भावनै छैन। म यसरी कसरी निवेदन गरौँ भने हाम्रो त्यो मतपत्र छपाई यति पौराणिक र परम्परावादी रूपमा हामीले छाप्छौँ, त्यहाँ त्यो मतपत्र छापिएको ठाउँमा म जाँदाखेरि, अहिले मैले निर्वाचन आयोगको नेतृत्व गरेको छु, म जाँदाखेरि नि मेरो लगभग कोट नै बाहिर फुकालेर गएको अवस्था र स्थिति हुन्छ। मैले मोबाइल, कलम सलम केही पनि लिएर जान पाउँदिनँ। र सम्माननीय प्रधानमन्त्रीलाई हामीले त्यहाँ मतपत्र छपाईको सन्दर्भमा लिएर गयौँ, तत्कालीन प्रधानमन्त्रीलाई, उहाँको मोबाइल बाहिरै राखेर त्यो एउटा तखतोमा राखेर अनिखेरि उहाँ पनि त्यसरी जानुभयो।
र त्यहाँभित्र कसैको पनि प्रवेश हुँदैन, प्रवेश निषेध हुन्छ। र सेक्युरिटी फिचर यति हुन्छ त्यहाँ कि त्यो त एउटा निर्वाचनमा सहभागी हुने कर्मचारीले उसको ले आँखाले एकदम के पनि नदेख्ने आँखाले पनि छामेर पनि यो र सक्कली र यो नक्कली भन्ने पाउँछ। अब कसैले नमुना मतपत्रलाई नक्कली भन्छ भने त्यो छुट्टै कुरा हो। नमुना मतपत्र नछापिकन हामीले मतदानको प्रक्रिया कसरी भनेर तालिम दिलाउन सक्दैनौँ। र यो नमुना मतपत्रलाई यदि गलत ढङ्गले यो नक्कली मतपत्र भनेर प्रयोग भयो भने के त्यसलाई वाचन गरियो भने त्यसले राम्रो सन्देश र अर्थ दिँदैन। त्यसो भए हुनाले यी विषयवस्तुहरू चाहिँ निर्वाचनको संवेदनशीलता र निर्वाचनको विशेषता र मतपत्रको छपाई प्रक्रिया र त्यसको संवेदनशीलता र त्यसमा प्रयोग हुने त्यो सेक्युरिटी फिचरहरू लगायतका जुन हाम्रो परम्परावादी विशेषता छ त्यो हामीले परिवर्तन गरेका छैनौँ। यी हाम्रो यहाँ 20औं 25औं वर्ष अगाडि निर्वाचन आयोगको नेतृत्व लिइरहनु भएको प्रमुख निर्वाचन आयुक्त पनि अहिले यहीँ यो सभाकै सभापतित्व गरिरहनु भएको छ। त्योभन्दा अगाडिदेखि नै कायम रहेको जुन हाम्रो एउटा त्यो सेक्युरिटी फिचरको जुन परम्परा हो, यदि यो परम्परा परिवर्तन भयो भने निर्वाचन प्रक्रियामा तलमाथि हुन्छ भनेर हामीले त्यसलाई चाहिँ अलि संवेदनशील भएर हेर्छौँ र हामीले पनि जो पायो उसलाई प्रवेश गर्न दिँदैनौँ। र त्यसरी यति संवेदनशील तरिकाले त्यो छपाई र अनिखेरि सम्बन्धित ठाउँमा पुग्छ कि त्यहाँको सम्बन्धित मतदान अधिकृतले मतदान हुनुभन्दा केही समय अगाडि मात्रै त्यो थैलो खोलेर हेर्न पाउने हो, होइन भने उसले पनि त्यो मतपत्र हेर्न पाउँदैन। यस्तो अवस्था र स्थितिको भएको हुनाले मैले यसलाई धेरै लामो व्याख्या गरिनँ। अब यो हाम्रो जेनजेड मित्रले पनि अलिकति मिठोसँग भ्रष्टाचारको स्रोत, दुरुपयोग अनि जीवनयापनको विविधता लगायतका विषयवस्तुहरू अलिकति निर्वाचनको, अलिकति सामाजिक क्षेत्रको, अलिकति न्यायिक क्षेत्रको अनिखेरि अलिकति राजनीतिक क्षेत्रको पनि विषयवस्तुलाई समेट्नुभयो। र मैले चाहिँ के भने हो, स्वाभाविक नै हो, उहाँहरूको युवा जोस जाँगर छ, उत्साह छ, शक्ति छ, त्यो अनुसार अहिले उहाँहरूले गर्ने बेलै यही हो। तर मैले चाहिँ कसरी भनौँ भनेदेखि हामीले यो निर्वाचनको व्यवस्थापकीय पाटो मात्रैलाई उजागर गर्ने भएको हुनाले उहाँको जुन इच्छा शक्ति छ, जुन जोस र जाँगर छ, त्यसलाई सम्मान गर्दै यो चाहिँ कायमै रहनुपर्छ र निर्वाचनको प्रविधि र प्रक्रिया यो भन्न चाहेँ। र वन्दनाजीले यो इच्छा शक्ति भयो भने अहिले जे पनि हुन्छ भनेर भन्नुभयो नि, इच्छा शक्तिले मात्रै केही हुँदैन। इच्छा शक्ति त होला, तर त्यो इच्छा शक्तिलाई प्रयोग गर्न सक्ने कार्यक्षमता र हैसियतविहीन मान्छे पऱ्यो भने त्यो इच्छा शक्तिले कुनै अर्थ राख्दैन। इच्छा शक्ति त जसको नै हुन्छ नि, इच्छा त जसको नै राम्रै गरौँ, अलि अलि फुर्तिलै हौँ, विशेष गरौँ भन्ने नै हुन्छ। तर त्यो जसले काम कार्य सम्पादन गर्ने हो त्यसको कार्यक्षमता र कार्य हैसियत, कार्य गर्ने हैसियत छैन भने, उसको क्षमता छैन भने इच्छा शक्ति मात्रै राखेर के गर्नु? त्यसकारण त्यो हैसियत दिलाउन पनि तपाईँ हामीले चनाखो हुनुपर्छ। मैले यति नै भन्न चाहेँ, योभन्दा धेरै मैले निवेदन गर्न अलि बढी नै होला। अब यो पर्यवेक्षकको सन्दर्भमा मैले अलि बढी नै व्याख्या गरेँ कि पर्यवेक्षक वास्तवमा निर्वाचनको समस्त पाटोमध्ये एउटा गतिलो गहनतम पाटो हो र पर्यवेक्षणबाट आउने प्रतिवेदनले नै निर्वाचनको वास्तवमा अनुहार उजागर गर्छ र त्यो अनुहार हेर्न प्रतिवेदनै हेर्नुपर्छ, अरू हेरेर पुग्दैन। र यो समष्टिगत रूपमा निर्वाचनको अहिलेको विशेषता भनेको निर्वाचन स्वच्छ, निष्पक्ष, भयरहित, शान्तिपूर्ण र विश्वासयोग्य रूपमा निष्ठापूर्वक निर्वाचन सम्पन्न भयो भन्ने त सबैतिरबाट प्रशंसा भइरहेकै छ। र यसलाई चाहिँ त्यो लिखित रूपमा त्यो दस्तावेजीकरण गर्ने प्रयोजनको लागि पनि दस्तावेजमा यी सबै विषयवस्तुहरूलाई समेटेर निर्वाचन आयोगमा दिइयो भने अथवा निर्वाचन आयोगमा रह्यो भने त्यो निर्वाचन आयोगको पुँजी हुन्छ, त्यो निर्वाचन आयोगको सम्पत्ति हुन्छ। निर्वाचन आयोगको पुँजी र सम्पत्ति भनेको निर्वाचन आयोगको मात्रै होइन, समस्त नेपाली जनताको पुँजी र सम्पत्ति हो। र अहिले भएको कमी कमजोरीहरू पछाडि कसरी उजागर गरेर अनि ती कमी कमजोरीहरूलाई विस्थापित गरेर नयाँ विधि र प्रविधिबाट निर्वाचन सम्पन्न गरेर नयाँ युगको सुरुवात गर्ने भन्ने सन्दर्भ चाहिँ वास्तवमा जनप्रतिनिधिको चयन गर्ने एउटा विश्वसनीय थलो भनेको निर्वाचन आयोग नै हो। र निर्वाचन आयोग, नेपालको निर्वाचन आयोगको सन्दर्भमा अझ मैले यहाँ निवेदन गर्नुपर्दा विश्वको 8-10 वटा निष्ठापूर्वकको निर्वाचन सम्पन्न गर्ने आयोगमध्येमा पर्छ भन्ने कुरो मैले भन्नुभन्दा पनि यहाँहरूलाई पनि थाहा भएको विषय हो र पूर्व प्रमुखहरूले पनि यसलाई अझ उजागर गर्नुहोला र अन्तर्राष्ट्रिय स्तरमा सयौँ मुलुक घुमेर कुन कुन देशको कस्तो कस्तो निर्वाचन आयोग रहेछ, हाम्रो निर्वाचन आयोगको कार्यशैली, कार्यक्षमता र कार्यस्थिति कस्तो रहेछ भन्ने कुरो यो विभिन्न देशमा गएर पर्यवेक्षण गर्ने मित्रहरूले अझ राम्रोसँग भन्न सक्नुहुने भएको हुनाले मैले यहाँभन्दा धेरै उजागर गरिनँ। त्यसो भए हुनाले यो निर्वाचन पर्यवेक्षण गर्ने सन्दर्भमा जति जे जति काम एउटा निष्ठापूर्वक सम्पन्न गर्नुभयो त्यो सम्पन्न गर्नुभएकोमा यहाँहरूलाई निर्वाचन आयोग र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।